के छ, के छ केटा हो, के छ पासाहरू? पासाहरू मिलेन के हो? धेरै पछि फेरि आज थ्योरी भिडियोमा आइयो, बल्ल तल्ल। ठिक छ नि, यति गरेपछि ठिक छ नि, होइन? ल, आज पनि थ्योरी भिडियो सुरु गरिहालौँ, होइन? हामी कहाँ पुगेका थियौँ रे? कस्तो करेन्ट लाग्यो। ल, आज पनि आइरहेछ यार करेन्ट। ल छोडिदियो, अब यसरी यसरी बस्छु म। ल ल, अब सिधै लेसनमा गइहालौँ, होइन? हामी कहाँसम्म पुगिसकेका थियौँ भने हामी मेजर स्केल गऱ्यौँ, हामीले जी मेजर स्केल गऱ्यौँ। त्यसपछि हामीले अब ल जी माइनर स्केल पनि गरिसक्यौँ। अब त्यसमा मिक्सोलिडियन स्केल पनि थाहा भइसक्यो, होइन? त्यसपछि पेन्टाटोनिक पनि गऱ्यौँ, होइन? हो, चारवटा गऱ्यौँ है हामीले अहिलेसम्म। स्केल वाइज हामीले चारवटा सिक्यौँ। त्यसपछि कर्डहरू त, बेसिक कर्डहरू त सबै सिकिहाल्यो, आरपिजी पनि गरिसक्यो, होइन? त्यसको ट्रायडहरू पनि गरिहाल्यो। त्यसपछि के के सिकायो अनि बाँकी अनि फाटाफुट्टा त्यो साइडको थ्योरीहरू पनि गरिसक्यो। अनि त्यसपछि मैले अर्को के सेभेन्थ कर्डहरू पनि सिकाएको थिएँ है। जस्तै अब सीमा जानु पऱ्यो भने अब यो सी सेभेन भयो, यो सी ए सरी यो सी मेजर सेभेन भयो, होइन? होइन, त्यसपछि अनि यो भने सी सेभेन, त्यसपछि सी माइनर सेभेन, त्यसपछि सी माइनर सेभेन फ्ल्याट फाइभ, अनि त्यसपछि यो सी डिमिनिस सेभेन, होइन? हामीले यो सेभेन्थ कर्ड हो नि, यो पाँचवटै सेभेन्थ कर्ड पनि हेरेका थियौँ यो पोजिसनबाट मात्र, होइन त? हो, अब आजको लेसन चाहिँ के गर्ने भने हामी सेभेन्थ कर्डहरू अब अर्को ठाउँमा हाल्न खोज्ने क्या। जस्तै अब यो हामीलाई यति मात्र थाहा छ नि त। अब तिमीलाई अब सी मेजर सेभेन बजाऊ भन्यो भने तिमीलाई यो बाहेक थाहा छैन नि त अब अहिलेसम्म, होइन? मैले सिकेको अनुसारमा। अब चाहिँ हामी अलिकति अब यो के भयो यार अहिले? ग्राउन्डिङ मिलेन यार, यहाँ के मिलेन म्याचिस। अब आज चाहिँ हामी सेभेन्थ कर्डहरू बाँकी यो फ्रेटबोर्डमा बाँकी भनेर ल छन त कतिवटा ठाउँमा छ चाहिँ भनिदिइहाल्छु है। यो चाहिँ हाम्रो मैले सिकाएको यो फर्स्ट, यो चाहिँ अब यसलाई चाहिँ के मान्ने भने यो चाहिँ तिम्रो मेन सेभेन्थ कर्ड हान्ने ठाउँ जस्तो मान्ने कि यसलाई चाहिँ। अब हरेक कर्डको लागि यो सी नै इक्जाम्पल भयो कि एउटा, होइन? अब जस्तो यो सी मेजर सेभेन हो भने अब त्यही लजिक त हो नि। अब फेरि यता एक स्टेप यता गयो भने, हाफ स्टेप यता गयो भने C sharp major seven हुन्छ। त्यसपछि फेरि यता गयो भने डी मेजर सेभेन हुन्छ, होइन? त्यो त अब छँदैछ अहिले त्यो अब त्यो कुरा त भनिरहनु पर्दै पर्दैन मैले, होइन? तर मैले चाहिँ अब के भन्नु खोजेँ भने यो चाहिँ तिम्रो मेन पोजिसन मान्ने के सेभेन्थ कर्डको लागि अहिलेको लागि भनेको ल तिमी एनी टाइम तिमी कन्फ्युज भयो, तिमीलाई अब सेभेन्थ कर्डहरू बजाउनु पऱ्यो, काहीँ थाहा भएन, तिमी झुक्यो भने यसमै आउने के भन्ने मैले भन्नु खोजेको बुझ्यो नि। यो चाहिँ हाम्रो प्राइमेरी बनाउने कि यसलाई चाहिँ, यो चाहिँ तिम्रो प्राइमेरी सेभेन्थ कर्डको पोजिसन होस् भनेर याद गर्ने के। अनि यो सँगसँगै अब फ्रेटबोर्डमा अरू ठाउँ पनि छ क्या। जस्तो यो सी मेजर सेभेन हो भने अब यो पनि सी मेजर सेभेन हो, मैले सायद अस्ति पनि भनेको थिएँ होला, होइन? यो पनि सी मेजर सेभेनको साउन्ड हो, होइन? इन्भर्जन हो कि यो चाहिँ ठ्याक्कै इन्भर्जन हो, होइन? त्यसै अर्को सी मेजर सेभेन भने यो हुन्छ है, यो पनि सी मेजर सेभेन हो, होइन? अनि अर्को सी मेजर सेभेन भने यो पनि हो होइन? त्यसपछि अनि अर्को सी मेजर सेभेन हो नि, यो पनि हो है। भनेको मतलब तिमीसँग अब एउटा ठाउँ हाम्रो प्राइमेरी ठाउँ यो भइहाल्यो, त्यसपछि अनि अर्को त्यसपछिको अर्को ठाउँ भने यो भयो, होइन? यो मलाई मन नपर्ने, यो चाहिँ मलाई गाह्रो लाग्छ, एकदमै गाह्रो लाग्छ, मैले त्यो मिस्टेक हानिसकेको छु, यो चाहिँ मलाई गाह्रो लाग्छ एकदमै, होइन? सेकेन्ड भयो, त्यसपछि अर्को थर्ड पोजिसन यहाँ छ, होइन? त्यसपछि अर्को फोर्थ पोजिसन यहाँ छ, ए कहाँ, ए सरी यहाँ छ, त्यसपछि अर्को फिफ्थ पोजिसन भने यहाँ छ हो। जस यो यति चाहिँ तिमीहरूको पाँचवटा ठाउँमा चाहिँ सेभेन्थ कर्ड तिमीले बजाउनु मिल्यो के भनेर ल। छन त अझै टन्नै छ, होइन? तरिकाहरू टन्नै छ बजाउन मिल्ने चाहिँ, तर जस यो चाहिँ तिम्रो अब आर्पेजियो टाइपको इन्भर्जन सिक्ने क्या। यो चाहिँ ठ्याक्कै त्यो चारवटा हाम्रो नोट पर्छ नि, अब सीमा चारवटा नोट भने के हो? सेभेन्थ कर्ड बन्ने भने के हो अरे? अब मेजर सेभेन्थ कर्ड बन्नलाई त 1 5 अनि 7 अनि त्यसपछि यता 3 आउँछ, होइन? हाम्रो यो पोजिसनमा त त्यस्तो छ नि त, 1 5 7 3। मैले अस्ति नै पनि भनेको थिएँ, होइन? अब यो पोजिसनको सेभेन्थ कर्डलाई हामीले के भन्छौँ अरे? अर्को तरिकामा के भन्न मिल्यो? इन्भर्जनको भाषामा हामीले 1 5 7 3। किन सुरु हामीले त्यही हानेको छ नि त, सुरुमा 1 हानेछ, त्यसपछि 5मा हात गएको छ, त्यसपछि 7मा हात गएको छ मेजर सेभेनमा, त्यसपछि 3मा गएको छ, त्यसपछि त्यही अनुसारले फ्ल्याट गर्दा गर्दै फ्ल्याट सेभेन भएर यो छुट्यो, त्यसपछि फ्ल्याट थ्री भएर यो पनि छुट्यो, त्यसपछि फ्ल्याट फाइभ आयो, त्यसपछि डबल फ्ल्याट सेभेन आयो। यो थ्योरी छँदैछ, यो सिकिसकेको छ हामीले। अब म तिमीहरूलाई आज चाहिँ कुन कुन पोजिसन सिकाउँछु भने म तिमीहरूलाई यहाँको सिकाउँछु एउटा, यो हान्ने एउटा सिकाउँछु, अनि त्यसपछि अर्को भने म तिमीहरूलाई यहाँबाट सिकाउँछु। भनेको मतलब आज चाहिँ हामी दुईवटा इन्भर्जन चाहिँ सिक्ने भयौँ कि आज हामीले। तिमीहरूलाई अब दुई ठाउँबाट सेभेन्थ कर्डहरू हान्न सक्छौ के। अब हामी फेरि फर्मेसनमा जाउँ है त, हामी फेरि फर्मेटमा जाउँ है त। सुरुमा अब सीको हो नि त यो, होइन? सी मेजर सेभेन आउँछ है हाम्रो फर्मेट अनुसार, त्यसपछि सी सेभेन आउँछ, त्यसपछि सी माइनर सेभेन आउँछ, त्यसपछि सी माइनर 7 फ्ल्याट 5 आउँछ होइन, हाफ डिमिनिस, त्यसपछि फुल डिमिनिस आउँछ सी डिमिनिस 7 है। हो, यो फर्मेटलाई फलो गर्ने होइन। अब त्यो सिइजी र बीलाई हामीले अब अर्को ठाउँमा सार्नु पऱ्यो कि अर्को ठाउँमा हान्ने होइन, अर्को इन्भर्जन बनाउनु पऱ्यो नि त। अब यो पोजिसन पनि एकदम सजिलो छ हेर। अब चाहिँ के गरौँ भने हामी अब चेन्ज गरौँ है। अघि हामीले सीलाई फर्स्टमा हानेको थियौँ भने अब सीलाई फर्स्टमा हाने। अब के गरौँ भने यो 5 छ नि, यो 5 हो नि त होइन, यो 1 हो, यो 5 हो है। हो, अब 5बाट सुरु गरौँ न त होइन। अब यो चाहिँ हाम्रो 5बाट सुरु भएको यो इन्भर्जन चाहिँ अघि 1 5 7 3 थियो भने अब चाहिँ 5बाट सुरु हुने भयो होइन। भनेको मतलब जस यो 5 त आयो है। जस्तै हामीले यो सीको ट्रायड बजाउँदाखेरि यस्तो गरेको थियौँ नि, एउटा सीको ट्रायड यो भयो, अर्को सीको ट्रायड यो भयो, अर्को सीको ट्रायड यो भयो नि। हेर त, यसमा यो छुट्टै सेप थियो, त्यसपछि यहाँ छुट्टै सेप थियो, त्यसपछि यहाँ छुट्टै सेप थियो। हो, औँलाको सेप भने के, औँलाको सेप छुट्टै थियो नि, घरि यस्तो थियो, घरि यस्तो भएको थियो, घरि यस्तो भएको थियो होइन। हो, त्यो चाहिँ याद गरिरहनु पऱ्यो कि तिमीहरूले। अनि यो यसरी आउने बित्तिकै, यो आउने बित्तिकै यो चाहिँ प्राइमेरी सेप रहेछ है यो औँलाको लागि भनेर बुझ्ने के। त्यही भएर मैले भनेँ अघि यो चाहिँ यसलाई चाहिँ हामीले प्राइमेरी मान्ने भनेर। यो चाहिँ तिमीले कहीँबाट अब तिमीहरूले फ्युचरमा पनि सिक्छौ अनि आज पनि सिक्छौ होइन, त्यो पोजिसन तिमीले इनकेस बिर्सिहाल्यो भने यसमा आउने भन्न खोजेको हो कि मैले। यो चाहिँ तिम्रो प्राइमेरी बनाऊ भन्न खोजेको क्या। यो चाहिँ जतिखेर पनि तिमीले याद गर्नु पऱ्यो क्या। तिमीहरूलाई कसले ओ सी मेजर 7 हानिहाल भन्यो भने तिमीले हात अटोमेटिकली यहाँ गएर आयो बजिहाल्नु पऱ्यो भन्न खोजेको हो कि। हो, अब हामी चाहिँ अब अर्को पोजिसन चाहिँ हाम्रो यस्तो हुन्छ है त। ल कहाँ बज्यो? अब अर्को पोजिसन भनेर चाहिँ हाम्रो यस्तो हो है त। हो, अब म डाइरेक्ट पोजिसनै देखाउँछु तिमीहरूलाई। अब कसरी भयो भने चाहिँ म भन्छु हेर है। मैले के भनेको अघि हामी 5बाट सुरु गर्ने भने है, 5मा त हात परिहाल्यो है। ल ठिक छ। त्यस भए ठ्याक्कै यसको तल हेर त है, ठ्याक्क यो 5को तल त 1 हो, किनभने हेर त अक्टेभ हेर त है, ए 1 2 3 4 5 6 7 1 होइन। अब यो अक्टेभको बुझिहाल्यो तिमीले, यो 1 हो भने यो पनि 1 हो है, यो थाहा पाइहाल्यो है, यो भनिरहनु पर्दैन मैले होइन। भनेको मतलब यो 5 हो, यो 1 हो। ल सजिलो, एकताले सजिलो, हामीले खासमा यहाँ के गर्नु पर्दैन, 5 पनि भेट्यो 1 पनि भेट्यो है। अब ठ्याक्कै यसको तल हेर त, त्यही फिफ्थ फ्रेटमै है, ठ्याक्कै फिफ्थ फ्रेटमा हेर त, यो नोट भने त थर्ड हो। ए याद गर, तिमीले यो हान्दाखेरि पनि, तिमीले यही पोजिसन हान्दाखेरि पनि तिमीले यो कान्छी औँलाले त थर्डमा थिचेको थियौ नि त होइन, यो 5मा थिचेको थियौ अनि यो थर्डमा थिचेको थियौ। भनेको मतलब 5 1 3 होइन त, 5 1 3 हो नि त यो फिफ्थ फ्रेटमा हुने। अब जस्तै अब हाम्रो अब जस्तै यो बार कर्डको जस्तै भयो कि इक्जाम्पल, यो हामीले यो बार कर्ड हान्थ्यो नि सी बजाउँदाखेरि, अथवा यो ए होइन हो, यो बार कर्डमा तिमीले जुन जुन थिचेको थियौ नि, यो औँलाले जुन जुन थिच्थ्यौ नि त्यही नै थिच्ने हो क्या। अनि त्यो नम्बर भनेर त अब हामीले एकतालि पहिला पनि डिस्कस गरेका पनि थियौँ, तर अब जस यो नम्बर अहिले भन्नुपर्दाखेरि यो 5 हो, त्यसपछि 1 हो, त्यसपछि यो 3 हो। ए हो, अब हामीलाई एउटा मिसिङ के नम्बर मिसिङ भयो। अब एउटा त्यही 7 नम्बर हामीले थिच्यौँ भने सी मेजर 7 कर्ड बन्यो नि त होइन। हो, अब त्यो 7 कर्ड चाहिँ कहाँ छ भने ऊ यहाँ छ क्या। हो, यो कान्छी औँलाले यहाँ थिच्ने होइन, कान्छी औँलाले यहाँ थिच्छ, यो सेभेन्थ फ्रेटमा थिच्छ तलको स्ट्रिङमा, यो भनेको सेभेन्थ हो क्या। अब यस अब कसरी थाहा पायो भन्यो भने यसको अक्टेभ हेर त, यसको अक्टेभ त यहाँ हुन्छ नि त। हो, यो भनेको त सेभेन्थ नोट हो। हेर त अघि नै हामीले थिच्दाखेरि नि यहाँ पनि थिचेको थियौँ, यो सेभेन्थ, यो बिच औँलाले मिडल फिङ्गरले थिचिरहेको। अब यसको अक्टेभ भन्ने त यहाँ जान्छ होइन त। तिमीहरूलाई अक्टेभको फर्मुला पनि थाहा भइसक्यो होला अहिलेसम्म त। हो, भनेको मतलब अब हामीले यो सेप राख्यौँ भने यसरी यो सेप राख्यो भने यो पनि सी मेजर 7 भयो होइन त। कति सजिलो छ हेर त। अब यो इन्भर्जनलाई हामीले के भन्ने भयो, हामीले 5 1 3 7, 5 1 3 7 को सी मेजर 7 कर्ड बुझ्यो नि होइन। मैले भनेको फलो गरेर छ नि, एकदम सजिलो छ, खासै यो कन्फ्युज हुनुपर्ने छैन यहाँ पनि है। ए यो पनि सेम हो। हो, अब तिमीहरूले यहाँ के नोटिस गर्यो हेर, दुइटै सी मेजर 7 कर्ड हो, तर साउन्ड कति डिफ्रेन्स हेर त। किनभने हामीले यहाँ अहिले चाहिँ हाम्रो यो तिखो नोट चाहिँ 7मा पऱ्यो नि त। अघि नै यहाँ यो बजाउँदाखेरि सबभन्दा तिखो नोट हाम्रो 3 थियो, 3 थियो। ए अघिसम्म यो 3मा तिखो बजाएको थियो होइन, अब अहिले आएर 7मा तिखो बज्यो होइन।
होइन? भनेको इन्भर्जन फरक पऱ्यो नि त। अब अघि नैको जुन जुन नम्बर थियो त्यो डामाडोल भएर यताउता ऱ्यान्डम मिक्स भयो नि त। त्यो चारवटा नम्बर अब फेरि ऱ्यान्डमली हान्यो नि त हामीले, होइन? यो हाम्रो के थियो अरे? 1573 थियो। यो भनेको फेरि हाम्रो के भयो अरे? 5137 भयो, होइन त? हो, इन्भर्जन भनेको त्यस्तो हो कि। अनि तिमीलाई अनि यही चिजलाई चाहिँ भोइसिङ भनिन्छ कि। भोइसिङ भने नै यही हो कि। इन्भर्जन भोइसिङ भनेको एउटै हो कि। अब कोही मान्छेलाई होइन, अब उसको गीतमा यस्तो साउन्ड मन पर्ला अरे, होइन? अब यस्तो यस्तो गरौँ होइन, अब कोही मान्छेलाई यस्तो भाइब चाहिएला अरे साउन्ड, होइन? अब कोही मान्छेलाई यस्तो साउन्ड चाहिएला अरे फेरि सी मेजर सेभेनमै। अब यो भनेको चाहिँ हामीसँग अप्सन भयो क्या। तिमीसँग सी मेजर सेभेन तिमी जुनै चाहे बजाऊ, चाहे यो बजाऊ, चाहे यो बजाऊ, कर्ड भनेको सी मेजर सेभेनै हो। तिमीलाई साउन्ड चाहिँ कुन चाहिँ चाहिएको छ त तिम्रो गीतको, अथवा तिमीलाई बजाउन मन लागेको चाहिँ कुन साउन्ड छ त, तिमीलाई के सुन्न मन लागेको छ, होइन? त्यो अनुसारले तिमी जुन बजाउँदा नि भयो क्या। सेम हाम्रो यो सीको जस्तै हो। तिमीलाई यो सी कर्ड बजाउने भयो, अब होइन यो यहाँ धेरै ओपन छ, मलाई यो साउन्ड अलिक मन पऱ्यो भने यसमा जाऊ। अब तिमीलाई होइन यो पनि मन परेन मलाई, धेरै यो साउन्ड मन परेन मलाई, अब यता बारको साउन्ड मलाई मन पऱ्यो भन्यो भने यहाँको हान्नु, तिमीसँग अप्सन छ नि त, जहाँको हान्दा नि भयो, तर कर्ड त सी नै हो नि त, होइन? हो, त्यो अनुसारले यो पनि सी मेजर सेभेन भयो है। अब यसमा एउटा राम्रो कुरा चाहिँ के छ भने तिमीहरूलाई सी मेजर सेभेन कर्ड तिमीले कहीँबाट पत्ता लगाइहाल्यो भने तिमीले बाँकी अरू सेभेन कर्ड सबै फलो हुँदै जान्छ नि त, होइन? एकदम सजिलो छ। तिमीहरूले सी मेजर सेभेन खोज्न मात्र गाह्रो हो कि। त्यो खोजिसकेपछि तिमीहरूले सबै नम्बरलाई फ्ल्याट गर्दै गर्दै गयो भने त्यो पाँचवटा सेभेन्थ कर्डहरू सबै तिमीहरूले बनाउन सकिन्छ नि त। कति सजिलो छ नि त। मात्र एउटा गाह्रो के हो भने मेजर सेभेन कर्ड चाहिँ ठ्याक्कै पत्ता लगाउन मात्र गाह्रो हो क्या। अब हेर जस्तै इक्जाम्पल, अब यो सी मेजर सेभेन भने नि मैले, होइन? यसमा के हो अरे, म एकताल फेरि भन्छु है, 5 1 3 7 है। 5 1 3 7को इन्भर्जनको सी मेजर सेभेन कर्ड है। हो, अब यसलाई सी सेभेन बनाउनु पऱ्यो भने के गर्नु पऱ्यो अरे? सी सेभेन बनाउने फर्मुला के हो अरे? अब सी सेभेन हुनलाई के हुनुपर्छ अरे? यो हाम्रो सेभेन भनेको फ्ल्याट हुनुपर्छ, हाम्रो सेभेनलाई फ्ल्याट सेभेन बनाउनु पऱ्यो, होइन? त्यो भनेको मतलब यो सेभेनलाई अब फ्ल्याट गऱ्यो भने यता जाने भयो नि त, होइन? अब जस्तै यो कान्छी औँलाले नथिच्छु म, यसले थिच्छु है त। अब हो, अब यत्तिकै हान्यो भने सी सेभेन कर्ड बनिदियो कि फेरि। कति सजिलो हेर त, यो सी मेजर सेभेन, यो सी सेभेन, के गर्नै परेन कि, होइन त? खासै के एकदम सजिलो छ नि। अब तिमीहरूलाई फेरि यो माथिको दुईवटा स्ट्रिङ पनि हाल्न है तिमीहरूले फेरि झुकेर जहाँ थिचिरहेको छ त्यही हान्ने हो नि फेरि, त्यो त अहिलेसम्म थाहा भयो होला, होइन? अब यो सी मेजर सेभेन, यो सी सेभेन हो। अब त्यो अनुसारले अब बाँकी नम्बरहरू घटाउ त, त्यही ट्रिक युज गर त, त्यही फर्मुला युज गर त। सी माइनर सेभेन बनाउनलाई के गर्नु पर्यो? थ्रीलाई फ्ल्याट गर्नु पर्यो, होइन त? अब यो केसमा हाम्रो थ्री भने कहाँ हो अरे? यो हो नि त, यहाँ थिचिरहेको हो नि त, होइन? यो सेकेन्ड स्ट्रिङमा परेकोवाला हो नि त। भनेको मतलब यसलाई पनि यता लिएर जानु पर्यो, होइन त? यो थर्डलाई फ्ल्याट गर्नु पर्यो नि त सी माइनर सेभेन हुन त। यो बाँकीको त्यस्तै छ, फाइभ जस्ताको त्यस्तै छ, वान जस्ताको त्यस्तै छ। यो थ्रीलाई हामीले फ्ल्याट गरेर यता लिएर आयौँ, त्यसपछि सेभेन पनि फ्ल्याट गरिसकेका थियौँ, अनि यहाँ आउने भयो। भनेको मतलब यो कर्ड यस्तो हुने भयो। यसलाई चाहिँ सी माइनर सेभेन भन्नु पर्यो। अब ए सुन त कस्तो मजाको साउन्ड छ यो चाहिँ है। ए हेर त फेरि C major seven, C minor, A sorry, C seven, C minor seven. ए कस्तो मजाको होइन, एकदम सजिलो छ। अब त्यही अनुसारले फेरि त्यही फर्मुला युज गर्ने के, त्यही ट्रिक युज गर्ने के, जतिखेर पनि त्यही हो कि आइडिया, लजिक सेम हो के, कहिले चेन्जै हुँदैन कि लजिक, होइन? भनेको मतलब अब यो फाइभ छ नि, हामीले सुरुमा फाइभ थिचा भनेको थिएँ, यसलाई पनि फ्ल्याट गर्नु पऱ्यो, फाइभलाई पनि फ्ल्याट गर्नु पऱ्यो भने यो यता जाने भयो है। यो के कर्ड बनाउनलाई र यो सी हाफ डिमिनिस सेभेन बनाउनलाई अथवा सी सेभेन फ्ल्याट फाइभ बनाउनलाई, हाफ डिमिनिस कर्ड बनाउनलाई। अब यो अलिकति हाल्न गाह्रो भयो मलाई, होइन? यसरी राख्न गाह्रो भयो मलाई औँला। अब म यसलाई के गर्छु भने यो चोर औँला यता ल्याएर यसलाई यता लिएर जान्छु क्या अब। अनि त्यसपछि म सी हाफ डिमिनिस सेभेन बजाउँछु। हो, यो चाहिँ तिम्रो अब C seven flat five chord अथवा C half diminish seventh chord, होइन? जे भन्न नि मिल्यो, एउटै हो, सेम हो, होइन? हो। अब यसमा हामीले अब एउटा चिज मात्र के गर्न बाँकी भयो, हामीले डिमिनिस सेभेन्थ बनाउन मात्र बाँकी छ है। अब त्यो पनि तिमीलाई अब अहिलेसम्म तिमीहरूले त्यो अस्ति नैको प्र्याक्टिस गऱ्यौ, अब तिमीहरूलाई थाहा छ, अब तिमीहरूलाई डिमिनिस कर्ड कसरी बन्छ भन्ने थाहा पाइसकेको छ भने हामीले सेभेनलाई के गर्नुपर्छ अरे, यो सेभेन पहिल्यै फ्ल्याट छ है, यो सेभेनलाई हामीले पहिल्यै फ्ल्याट गरिसकेका थियौँ सी सेभेन बनाउनको लागि। अब यो पहिल्यै फ्ल्याट भएको सेभेनलाई डबल फ्ल्याट सेभेन गरेर यता सारिदियौँ भने डिमिनिस कर्ड हुन्छ भनेको थिएँ नि त मैले। भनेको मतलब यो चाहिँ तिमीहरूको सी डिमिनिस कर्ड भयो के अब, होइन त है। फेरि त्यो बिस्तारै अर्डर वाइज म जान्छु है त अब है। C major 7, C7, C minor 7, C minor 7 flat 5, अनि फेरि यो कान्छे यता सारे सी डिमिनिस 7 अथवा सी डिमिनिस कर्ड जे भन्दा नि भयो, होइन। अब हेरौँ है त, अब हामी कम्पेयर गरौँ है त, हामीले अस्ति नै सिकेको यो र यो कम्पेयर गरौँ है त साउन्ड वाइज। यो सी मेजर 7 हाम्रो प्राइमेरी पोजिसनमा, यो पनि सी मेजर 7 आज भर्खर सिकेको है। त्यसपछि यो C7, यो पनि C7, C minor 7, C minor 7, ए के बज्यो, C7 flat 5, C7 flat 5, होइन। त्यसपछि सी डिमिनिस 7, अनि यो पनि सी डिमिनिस 7। ए अब तिमीहरू आफै उ गर न, अब मैले यसरी तिमीहरूलाई भिडियोमा यत्तिकै ल ब्याक एन्ड फोर्थ इक्जाम्पल दिइरहनु भन्दा तिमीहरू आफै ट्राई गर न। मैले खासमा यो मैले पनि इक्जाम्पल दिइरहनु पर्दैन भन्ने हो भने तिमीहरू आफै ट्राई गर क्या, आफै त्यो डिफ्रेन्स थाहा पाऊ क्या, त्यो दुइटा इन्भर्जनको ए कस्तो कस्तो साउन्ड आउँदो रहेछ भनेर, होइन। अनि तिमीहरूलाई जुन मन लाग्छ त्यही बजाऊ, आफ्नै इच्छा हो नि त, तिमीहरूलाई आफ्नै जुन साउन्ड तिमीहरूलाई तिम्रो कानलाई मनपर्छ त्यही बजाऊ क्या। हो, यो इन्भर्जन पनि तिमीहरूले सिक्यौ। अब तिमीहरूले कपीमा अब नोट्स लेख्नुपर्ने त्यही हो क्या। यो इन्भर्जनको नाम चाहिँ तिमीहरूले अब के लेख्नु पऱ्यो अरे, 5 1 3 7 भनेर इन्भर्जन भनेर लेख क्या। अनि त्यो चाहिँ तिमीहरूले लेख्नलाई त भइहाल्यो होइन, 5 1 3 7 लेख्छौ तिमी, त्यसरी फ्ल्याट गर्दै जाऊ, त्यो इन्भर्जन लेख क्या। यो चाहिँ कपीमा किन लेख्नुपर्छ भने तिमीहरूलाई त्यो आइडिया हुन्छ कि, तिमीहरूलाई थाहा हुन्छ कि ए कतिवटा पोजिसन थियो अरे, कतिवटा इन्भर्जन थियो अरे, मैले कहाँ कहाँबाट बजाउनु मिल्थ्यो अरे भन्ने चाहिँ त्यो चाहिँ आइडिया हुनु भएर यो चाहिँ लेख भन्छु क्या म चाहिँ। अनि एभ्री त्यो नोट लेखेर त्यो फ्ल्याट गरेकोलाई पनि लेख क्या। जस्तै यो केसमा अब तिमीहरूले अब अल्फाबेट अनुसारले लेख्नु पऱ्यो भने के लेख्छौ, सुरुमा अब जी लेख्छौ होइन, त्यसपछि सी लेख्छौ। अब यो सी मेजर अब यो पोजिसनमा के लेख्छौ, सुरुमा सी लेख्छौ, त्यसपछि जी लेख्छौ, त्यसपछि ई लेख्छौ, अनि बी लेख्छौ होइन। अब त्यो अनुसारले अब यो फ्ल्याट गरेपछि अनि फेरि यतापट्टि के अरे ए सार्प आउने भइहाल्यो होइन, यो C7 को लागि हो। त्यो अनुसारले लेख के, नोट लेख होइन, आफूलाई गर, जस कण्ठ गर के। त्यो चाहिँ के याद गर भने ए यो पोजिसनमा है यो सेप हो है भनेर याद गर्ने क्या। अब ए ठ्याक्कै रकको सेप देऊ न होइन, त्यो सेप हान्यो भने चाहिँ यो पोजिसनमा आउँदो रहेछ भन्ने त्यो चाहिँ अब तिमीहरूले प्र्याक्टिस गर्दै गर्दै त्यो आफै पनि थाहा पनि हुन्छ होइन। तर जस इन्भर्जन चाहिँ यो रहेछ है भनेर बुझ्ने। अब यसलाई main position, main primary position मान्यो भने सायद अब मलाई जहाँसम्म लाग्छ यो चाहिँ अब यसलाई चाहिँ फर्स्ट इन्भर्जन भन्नुपर्ने हो होइन, अनि त्यसपछि यसलाई चाहिँ सेकेन्ड इन्भर्जन, त्यसपछि अब अनि यतापट्टि भएकोलाई चाहिँ थर्ड इन्भर्जन, अनि त्यसपछि बाँकी भएको यताको चाहिँ अनि फोर्थ इन्भर्जन हुन्थ्यो होला सायद। त्यो भनेको अब त्यसरी गन्न थाल्ने हो भने अब हामीले चाहिँ अहिले सेकेन्ड इन्भर्जन सिक्यौँ कि होइन। अब त्यसरी त्यही लजिक युज गर्ने हो भने, तर मैले भनेँ नि अब यो त लेख्दाखेरि यो त भन्दाखेरि मात्र हो, तर एक्चुअलमा बजाउँदाखेरि त तिमीहरूले अब जसरी पनि कण्ठ त गर्नै पर्छ होइन। अब तिमीहरूलाई त्यसरी सहिलो लाग्छ भने इन्भर्जन नाम अनुसारले इन्भर्जन लेखेर सहिलो लाग्छ भने त्यसरी सिक, कण्ठ हुन सहिलो हुन्छ भने, नत्र अब नेसेसरी छैन। पर्सनली अब मैले चाहिँ अब कसरी त्यो इन्भर्जन जसरी चाहिँ याद गरिनँ मैले कहिले पनि, तर अब यसो लजिकली सोच्ने हो भने चाहिँ सायद त्यस्तै हुन्छ होला। यो फर्स्ट इन्भर्जन, त्यसपछि यो सेकेन्ड इन्भर्जन, अनि यसलाई हामी के अरे ऊ भन्थ्यौँ होला, के अरे सेकेन्ड थर्ड इन्भर्जन, त्यसपछि यता फोर्थमा जान्थ्यो होला। भिडियो अँध्यारो त भएको छैन नि यार, बुझि त रहेछ नि है। फेरि साला आज अँध्यारोमा भिडियो खिच्न त खिच्यो तर केही देखिएन रहेछ नि, फक्कडेको हुन्छ फेरि। ल जस अहिलेको लागि इन्भर्जनै भनिदिन्छु म ल। यो सेकेन्ड इन्भर्जन सिक्यौ तिमीहरूले होइन, कि अलिकति सहिलो हुन्छ नि त होइन बुझ्नलाई। ल अब हामी थर्ड इन्भर्जनमा जाउँ। थर्ड इन्भर्जन एकदमै सहिलो छ, केही गर्नै पर्दैन थर्ड इन्भर्जन त चल। अब के गर भने त्यो सीको बार कर्ड छ नि, यताबाट आउने बार कर्ड थाहा छ हो, यो बार कर्डमा हात राख त एकतालि है, यो बार कर्डमा हात राख होइन। हो अब हामी के गरौँ भने यहाँबाट चाहिँ थर्ड इन्भर्जनको पोजिसन निस्किन्छ है, त्यो चाहिँ याद गर ल, दिमागमा राख ल, त्यो चाहिँ दिमागमा राख ल। जस्तै हाम्रो सेम लजिक, अब जस्तै अब यो ट्रायडमा हेर्दाखेरि पनि यसरी आएको थियो नि थाहा छ हाम्रो यो फर्स्ट इन्भर्जन, त्यो अनुसारले सेभेन्थ कर्डको लागि चाहिँ थर्ड इन्भर्जन चाहिँ यहाँ नि पर्दो रहेछ भनेर बुझ न। अब तिमीहरूलाई जस्तो एउटा सजिलो क्या, एउटा अब तिमीहरूलाई यो चाहिँ एउटा ट्रिक जस्तो भनौँ न अब होइन, तिमीहरूलाई ए ल तिमीहरूलाई कहाँ हराइहाल्यो भने ए यो पोजिसनमा आयो भने त यहाँ पनि एउटा सेभेन्थ कर्ड लुकिरहेछ इन्भर्जनको भन्ने त्यो लजिक युज गर्न मिल्यो हो। अब यसमा चाहिँ के गर्ने भने यो बारले थिचिरहेछ नि होइन, यो बारले थिचेको तलको दुईवटा स्ट्रिङमा जाऊ, फर्स्ट र सेकेन्ड स्ट्रिङमा थिच, त्यसपछि यो मिडल फिङ्गरलाई माथि लिएर आऊ, अनि यो रिङ फिङ्गरलाई तल लिएर जाऊ मिडल फिङ्गर भएको ठाउँमा। म फेरि भन्छु, म फेरि एक्सप्लेन गर्छु, चिन्ता नगर। यसरी कर्ड हान्थ्यो नि तिमीहरूले होइन। अब के गर भने मैले भनेँ नि, यसलाई तल लिएर जाऊ, यो दुइटा मात्र थिच है, यो थिच होइन। त्यसपछि यो मिडल फिङ्गर छ नि, यो मिडल फिङ्गरलाई माथि ल्याऊ, तलको स्ट्रिङमा थिचिरहेको थियो त्यसलाई छोडिदेऊ, माथि ल्याऊ। त्यसपछि त्यो मिडल फिङ्गरले जुन थिचिरहेको थियो नि हो, त्यो चाहिँ रिङ फिङ्गरले थिच्थ्यो अब हो। त्यसपछि तिमीहरूसँग यस्तो आउनुपर्ने हो, हो यस्तो साउन्ड निस्किनु पर्ने हो, यस्तो सेप निस्किनु पर्ने हो है। यसो राम्रोसँग याद गर, तिमीहरूले राम्रोसँग फेरि एकतालि दोहोऱ्याएर हेर्नु छ भने नि हेर, तर जस थिच्ने ठाउँ चाहिँ यहाँ हो, हो यहाँ चाहिँ थिच्नु पऱ्यो, यस्तो साउन्ड निस्किनु पऱ्यो हो। अब यो चाहिँ के कुन चाहिँ इन्भर्जन रहेछ त, अब हेरौँ न त, ल सिकौँ न त, हामीले पत्ता लगाउन सक्छौँ नि त होइन। यो इन्भर्जनको नाम लेख्नु पऱ्यो। अब त्यो अघि नै जस्तो नम्बरले लेखिदिने कि अब फेरि के रहेछ त, के के नम्बर चाहिँ सुरुमा थिचेछौँ त हामीले भनेर हेर्ने होइन त। तिमीहरूलाई अब यहाँ नम्बर थाहा पाउनलाई अब धेरै तरिका छ नम्बर थाहा पाउनलाई। तिमीहरूले फर्स्टमा के गर्न सक्छौ, तिमीहरूले जहाँ जहाँ थिचेको छौ नि यहाँ त्यसको नोट, त्यो यो कुन चाहिँ अल्फाबेट हो, कुन चाहिँ नोटमा थिचेको छौ भनेर एकताल त्यो पनि हेर्न सक्छौ, त्यसरी पनि थाहा पाउन सक्छौ। अब अर्को गर्नु छ भने तिमीलाई एकताल मेजर स्केलै हान्दा नि भयो होइन, मेजर स्केल हानेर पनि थाहा हुन्छ नम्बर। तर अब कि त यसको अक्टेभ पनि हान्न सक्छु म। अब यसको अक्टेभ भने यहाँ थिचिरहेको अक्टेभ भने यहाँ हुन्छ होइन त, ए यसको अक्टेभ भने यहाँ हो नि त होइन, मैले यसरी थिचिरहेको थिएँ, यसको अक्टेभ भने त यहाँ हुन्छ होइन। यो नोट भने त बी हो, तिमीहरूलाई थाहा छ होला नि, अब यतिखेरसम्म थाहा पाइसक्यो होला, ए अब यतिखेरसम्म थाहा पायो होला सेभेन्थ फ्रेटमा जहिले बी हुन्छ भनेर हो। अब भनेको मतलब मैले यो थिचिरहेको भने बी रहेछ, यो मिडल फिङ्गरले थिचिरहेको बी भनेको मतलब सेभेन हो। ए सेभेन चाहिँ अगाडि आएछ योपालि, ल ठिक छ, सेभेन त आएछ। ल भनेको मतलब यो इन्भर्जन चाहिँ सेभेनबाट सुरु हुने भएछ भन्ने बुझेँ। अब यो ठ्याक्क तल के हो रे, अब तल यो रिङ फिङ्गरले थिचिरहेछ नि, अब यसको पनि अक्टेभ हेरिदिउँ न त, अक्टेभले सहिलो हुने रहेछ भने अक्टेभले हेरिदिउँ। यसको अब यसको अक्टेभ भने यहाँ हुन्छ फेरि अब होइन, ए यो सेभेन्थ फ्रेटको फिफ्थ स्ट्रिङमा हुन्छ नि त। अब यो नोटको नाम के हो रे, अब थाहा छैन भने अब फेरि यसरी गन्दै आऊ, यसरी ए गन्दै आऊ हुन्छ नि। अब A, A sharp, B, C, C sharp, D, D sharp, E भनेको यो नोटको नाम ई भएछ। त्यसरी हेर्दा नि भयो, अथवा तिमीहरू मेजर स्केलै हानेर, अब तिमीहरू मेजर स्केलै हान्यो भने थाहा हुन्थ्यो। 1 2 3 जस्तो नि 3 पर्थ्यो, 3 भनेको ई नै हो होइन। जस मैले चाहिँ किन यसरी बुझाउनु खोजेँ भने तिमीहरूलाई तरिका सिकाउनु खोजेँ क्या। अक्टेभले हेर्दा नि भयो, मेजर स्केलले हेर्दा नि भयो, तिमीहरूले इन्डिभिजुअल यसरी गनेर हेर्दा नि भयो, जसो तसो तिमीहरूले पत्ता लगाउन सक्छौ क्या। मैले भने नि तिमीहरूलाई टाइम मात्र बढी लाग्ने हो, तर जसो तसो तिमीहरूले पत्ता लगाउन सकिन्छ क्या हो। अब यो केसमा के भयो, अब भनेको मतलब यो नोट के रहेछ, ई रहेछ, भनेको मतलब कुन नम्बर रहेछ, 3, किनभने ई भने त 3 हो नि त होइन। भनेको मतलब 7 आयो, 3 आयो। अब दुईवटा नम्बर हामीलाई के चाहियो, 1 र 5 बाँकी भयो है। अब यहाँ अब हेर त, अब यसरी थिचिरहेको थियो है तिमीहरूले। अब यो पोजिसन भन्ने त खास भने अब मैले यस्तो यसरी हान भने हो नि त होइन। तिमीहरूले यसलाई थिचेर यो तलको दुईवटा थिचिरहेको थियौ, त्यसपछि यसलाई माथि लिएर गएर यसरी आएको हो नि त। तिमीले यो औँलाले दुईवटा स्ट्रिङ थिचिरहेको छौ है, दुईवटा नोटलाई थिचिरहेको छौ नि त, यो र थिचिरहेको छौ अनि यो थिचिरहेको छौ है। अब हेर त यो स्ट्रिङमा थिचेको त यो हो, यस अब यो हेर त यो स्ट्रिङमा थिच्नु भने त यहाँ पनि सेम हो नि त, यो पनि सेम नोट हो, यो पनि सेम नोट हो, भनेको मतलब यो चाहिँ सी रहेछ के होइन त। अब त्यसरी पनि बुझ्नु मिल्यो नि त, यो सी हो भने यो पनि सी हो नि त होइन। तिमीहरूलाई थाहा छ होला नि त, यो त मैले अब यतिसम्म त एक्सप्लेन गर्नु पर्दैन होला क्या मैले सायद, किनभने यो सी हुन्छ भने यो तलको पनि सी हो नि त हो। भनेको मतलब अब तिमीहरूले हेर, अब तिमीहरूले तिनवटा नम्बर खोजिसक्यौ, तिनवटा नम्बर पत्ता लाग्यो, अब बाँकीको थिचेको अब जुन चाहिँ थिचेको छ त्यो 5 त हुने भयो होइन, अब त्यो त अरू के एक्स्ट्रा नम्बर हुने भएन नि त। भनेको मतलब तिमीहरूले यो इन्भर्जनमा के रहेछ अरे नम्बर 7 3 5 1 हो। यो इन्भर्जनको नाम चाहिँ 7 5 3 1। ए यसरी बुझ्ने। अब तिमीहरूले यो पोजिसनबाट सेभेन्थ कर्ड हान्नु पऱ्यो भने यसरी हान्न सक्नु पऱ्यो। अनि तिमीहरूले अब यसलाई थर्ड इन्भर्जन भनेर नि बुझ, अथवा 7 3 5 1 त्यसरी नै बुझ्न मिल्यो।
अब तिमीहरूले यसरी सोच्ला हौ, अब फेरि ए म किन यो नम्बर याद गर्नु, मलाई किन नम्बर डाइरेक्ट पोजिसन भन्नु, म यसरी हानिहाल्छु नि भनेर सोच्ला हौ तिमीहरूले होइन। मलाई किन नम्बर भनिरहनु पऱ्यो डाइरेक्ट, अब म डाइरेक्ट यसरी हानेको देखाएको छु, ल म डाइरेक्ट सेप याद गर्छु नि, मलाई के खानु नम्बर चाहियो भनेर भन्ने सोध्छौ होला तिमीहरूले होइन। तर नम्बर किन इम्पोर्टेन्ट छ भने अब तिमीहरूले अब घटाउनु त पऱ्यो नि त होइन। किन अब तिमीहरूले अब यसबाट यो त सी मेजर सेभेन मात्र हो नि त, अब सी सेभेन बनाउनलाई के गर्नुपर्छ, सेभेनलाई फ्ल्याट गर्नुपर्छ हो। अब तिमीहरूले यहाँ मात्रै थाहा हुनु पऱ्यो नि त कुन चाहिँ सेभेन हो त यार, अब यहाँ मैले थिचिरहेकोमा कुन चाहिँ सेभेन हो त भन्ने त थाहा हुनु पऱ्यो नि त घटाउनलाई हो। त्यही भएर चाहिँ हामीले नम्बर वाइज हेर्नुपर्छ भन्ने कारण त्यही हो क्या। त्यही भएर मैले भनेँ नि नम्बर चाहिँ तिमीहरूले यो इन्भर्जनलाई चाहिँ के अरे 7 5 3 1, ए होइन सरी सेभेन, ए कहाँ थियो म्याचिस 7 3 5 1 हो। अब ठ्याक्कै तिमीहरूले 7 3 5 1 भनेर यसरी भन्यो भने तिमीहरूलाई कहाँ कहाँ घटाउने के के घटाउने भन्ने थाहा भयो नि त। अब हेर यो सेभेन हो भने मैले अब यसलाई फ्ल्याट गर्नु पऱ्यो, यहाँ हुन्छ, त्यो भयो भने सी सेभेन कर्ड बज्ने भयो। अब यो यदि अब यस्तो गाह्रो गरी हान्नुको सट्टा बरु म यो सबै बार गर्छु होइन, अनि यहाँ मात्र थिचिदिन्छु नि त। ए फ्ल्याट 7 3 5 1 भनेको मतलब यो पनि सी सेभेन कर्ड भइदियो क्या। अब सी सेभेन कर्ड होइन त, यो सी मेजर सेभेन, अब यो सेभेनलाई फ्ल्याट गऱ्यो भने यहाँ आउँछ होइन। अब मैले अब अलिकति मेरो औँलालाई सजिलो हुनको लागि मैले यसले बार गरिदिएर यसले थिच्दिएँ, कति सजिलो, यी सी सेभेन होइन त। ए हो, अब सेभेन त घट्यो है, सेभेन घटिसक्यो। अब बाँकी अब हामीले सी माइनर सेभेन बनाउनलाई के घटाउनु पऱ्यो, थ्री घटाउनु पऱ्यो। यो केसमा थ्री भनेको के हो अरे यो। अब यसलाई घटायो भने त मैले यसलाई यसरी छोडिदिएँ भने त यो बारभित्र सबै पऱ्यो नि त होइन। हेर त, याद गर त, यो बारभित्र सेभेन नि यहीँ पऱ्यो, फ्ल्याट सेभेन यहीँ पऱ्यो, फ्ल्याट थ्री यहीँ पऱ्यो, फाइभ यहीँ पऱ्यो, अनि वान त थिची नै रहेछौँ हामीले। भनेको मतलब सी माइनर सेभेन भनेको त यति यो बार मात्र थिच्ने रहेछ कि। यो सी माइनर सेभेनको थर्ड इन्भर्जन भनेको त यो बारमा मात्र थिच्ने मात्र रहेछ कि। कति सजिलो हेर त ल, के गर्नु नपर्ने कि। अब तिमीहरूलाई कुन चाहिँले ल मलाई सी माइनर सेभेन कर्ड बजाइदिएन भन्यो भने तिमीहरूले यत्तिकै नै गर्नु मिल्यो कि, सबभन्दा सजिलो होइन। यसमा चाहिँ तिमीहरूले चारवटा मात्र नोट हानेछौ नि त होइन, चारवटा नम्बर चारवटा नोट मात्र खेलाएको छौ नि त। यी यसमा कहीँ केही रिपिट छैन नि त हो, त्यही भएर चाहिँ यो चाहिँ इन्भर्जन भइदियो कि फेरि। तिमीहरूले अब सोच्ला अब त्यसो भए त मैले यो सी माइनर कर्ड हान्दाखेरि यस्तो गरेर पनि बजाउनु मिल्छ भन्ने सोच, तर यो कान्छी औँलाले त तिमी अझै थिचिरहेको छौ नि त होइन। यो कान्छी औँलाले अझै मिल्दैन क्या, कि त कान्छी औँलाले यसरी हटाऊ, सी माइनर सेभेन यसरी पनि हुन्छ होइन। नयाँ सी माइनर सेभेन कर्ड अहिले सिकिसक्यो तिमीले यो इन्भर्जन बाहेकको के। यसमा किन, यसमा त तिमीले, यसमा चाहिँ तिमीले फुल बार कर्ड जसरी हान्न मिल्यो कि, छवटै स्ट्रिङ हान्न मिल्यो कि यसमा चाहिँ। यो पनि तिम्रो, यो पनि एउटा, यो पनि सी माइनर सेभेन कर्ड हो क्या। अहिले भनिदिइहालेँ जस, अब यो पनि याद गरेर राख, यो पनि अब जस सायद नेक्स्ट लेसनहरूतिर पनि म फेरि भन्न चाहिँ भन्छु, तर जस अहिले तिमीहरूलाई क्विक एउटा जस क्विक एउटा कर्ड भेटिहाल्यो सी माइनर सेभेनको लागि होइन। अब तिमीहरू यो हान्न चाहन्नौ भने यो मात्र हानिदिने, चारवटा नोट मात्र हानिदिने, चारवटा नम्बर मात्र हो। ल फेरि एकतालि फेरि जाउँ, C major seven, C seven, C minor seven हो। अब यसमा हामीले के गर्नु पर्यो, अब दुईवटा कर्ड बाँकी छ। अब हाफ डिमिनिस हान्नलाई यो सेकेन्ड स्ट्रिङमा भएको फाइभ हो नि त होइन। अब यसलाई फ्ल्याट गऱ्यो भने यहाँ नम्बर यो यसमा हान्नु पऱ्यो मैले होइन, यो स्ट्रिङमा। अब यसलाई के गर्छु भने म यो यस्तरी चाहिँ राख्नु पऱ्यो नि त सेप होइन। अब किनभने बारले त यसरी अब यो बार यसरी, अब यसरी बार गरिसकेपछि त यहाँ त थिच्न मिलेन, त्यही भएर फेरि हाम्रो औँलाको सेपहरू चेन्ज गर्नु पऱ्यो। भनेको मतलब यस्तो गर्नु पऱ्यो कि अब यो भयो भने चाहिँ तिम्रो C half diminished chord C seven flat five होइन। अब यो फेरि यसको यो थर्ड इन्भर्जनमा पऱ्यो भनौँ न। अब हामीलाई अर्को के बाँकी भयो, डिमिनिस सेभेन्थ बनाउनु बाँकी भयो। त्यो भनेको त अब यहीँ छँदैछ, यो सेभेन पहिले फ्ल्याट भइसकेको थियो होइन। अब यसलाई डबल फ्ल्याट गरिदियो भने यो यता आउने भयो। भनेको मतलब अब हामीले यसलाई यहाँ यसरी थिचेर यसलाई यसरी थिचेर यहाँ गरिदियो भने औँलाको सेप चाहिँ चेन्ज गरिदियो हो कि होइन। औँलाको सेप चेन्ज गरेर यसरी राखिदियो भने सी डिमिनिस सेभेन्थ कर्ड पनि बन्यो। अब तिमीहरूले यसो याद गर्छौ भने हेर त, यो सेप र अघि नै हामीले यो सिकेको सेप त सेम थियो होइन डिमिनिस सेभेनको लागि त। ए सरी कहाँ गयो, ए तिमीले याद गरेको थियौ अघि, हेर त। अब म फेरि तिमीहरूले याद गरेको थिएन, म फेरि एकतालि भन्छु होइन। तिमीहरूले एक कन्फ्युज भयो भने फेरि केही छैन, don't worry, म फेरि एकतालि रिपिट गर्छु सबै।
तिमीहरूले आफै बुझ्छौ कि के गर्नै पर्दैन। तर पहिलोचोटि फेरि एकताल यसमै जान्छु है त म, फेरि त्यो फर्मेट अनुसारले बजाउँछु है त म फेरि। हो, देखेँ नि, एक एक ताली घटाउँदै घटाउँदै गर्दै हामी यसमा आइपुग्यौँ है। अब हामीले अहिलेसम्म सिकेको फेरि बजाउँछु है त म। प्राइमेरी पोजिसनको मेन पोजिसनको हान्यौँ। त्यसपछि हाम्रो यो अब ल सेकेन्ड इन्भर्जनको वाला भनिदिउँ। यो याद गरेर हेर त, यो डिमिनिस सेभेन्थको पोजिसन तिम्रो हातको याद गर त, औँलाको सेप कस्तो थियो। हो, अब फेरि एकताल यता जाउँ है त फेरि। ल ए हेर त, यो सी डिमिनिस सेभेन हान्दा त फेरि त्यही पोजिसनमा आइपुग्यो नि त, औँलाको पोजिसन। हो, अब यसमा तिमीहरूले एउटा कुरा के नोटिस गर्यो होला भने तिमीहरूको औँलाको सेपहरू कस्तो कस्तो टाइपको पोजिसनमा पुगिरहेको छ नि त, थाहा छ? भनेको मतलब अब कोही यस्तो छ होइन, फेरि एक्कासी फेरि कोही अब यसरी हान्नु परेछ, फेरि कोही यसरी हानेर यहाँ पुगेको छ होइन, कोही यसरी हानेर यहाँ पुगेको छ, फेरि यहाँ आउँदाखेरि यस्तो पोजिसन छ, यस्तो पोजिसन छ, घरि यहाँ यस्तो पोजिसन छ, यस्तो फेरि होइन। भनेको मतलब तिमीहरूको फिङ्गरको सेप, फिङ्गरको पोजिसन नै कति धेरै छ नि त। भनेको मतलब तिमीहरूले फिङ्गरको सेपै धेरै कण्ठ गर्नुपर्ने भयो क्या। अब त्यो चाहिँ अब कस्तो हो भने त्यो चाहिँ तिमीहरूले कण्ठ गर्यो भने राम्रो होइन, जति चाँडो कण्ठ गर्छौ जति तिमीहरूलाई त्यो मसल मेमोरीमा याद हुन्छ त्यति राम्रो हो। तर त्यो कसरी गर्न सकिन्छ, कसरी कण्ठ गर्न सकिन्छ भने चाहिँ तिमीहरूले लगातार हान्नु पऱ्यो क्या। भनेको मतलब तिमीहरू डाइरेक्ट अब एक्कासी मलाई पनि होइन, अब कुन चाहिँले ल यो थर्ड इन्भर्जनको ल सी माइनर सेभेन हान, सी माइनर सेभेन त सजिलो छ अनि यो त हानिहालिन्छ। ल अब यसकै सी हाफ डिमिनिस सेभेन्थ हान भन्यो भने म पनि एकछिन खोज्नुपर्छ क्या, कस्तो थियो अरे, यो पोजिसनमा जानुपर्छ पहिला सुरुमा होइन, त्यसपछि अनि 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 यसरी जानुपर्छ कि भनेको म पनि एकैताली हान्न सक्दिनँ कि, झ्याप्प लाएर हान्न सकिहालिँदैन कि, त्यो सेपहरूमा, त्यो औँलाको सेपहरूमा हान्न सकिँदैन कि। किनभने भने नि अब यो धेरै छ कि, कण्ठ गर्नुपर्ने सेप धेरै छ कि होइन। तिमीहरूले अब एकैताली कति नै कण्ठ गर्न सकिन्छ र, त्यो सेपहरू याद गर्न सकिँदैन नि त एकैताली। त्यही भएर तिमीहरूले सिक्दाखेरि चाहिँ बिस्तारै सिक्नु पऱ्यो कि। भनेको मतलब त्यो रस गरेर सिकेर एकैतालीमा आज सब पोजिसन सिकेर उ गर्छु भनेर चाहिँ गर्नु भएन कि। तिमीहरूले दिनकै प्र्याक्टिस गर्ने क्या, दिनकै प्र्याक्टिस गरेर। अनि कसरी प्र्याक्टिस गर्ने भन्दाखेरि चाहिँ तिमीहरू फर्मेटमा चाहिँ चल्न सक्नु पऱ्यो क्या। जस्तै पहिला सुरुमा मेजर सेभेन हान्ने, त्यसपछि सी सेभेन हान्ने, त्यसपछि सी माइनर सेभेन हान्ने, त्यसपछि सी माइनर सेभेन फ्ल्याट फाइभ हान्ने, त्यसपछि अनि सी डिमिनिस सेभेन्थ हान्ने क्या। त्यसरी चाहिँ तिमीहरूले फर्मेटमा अर्डर वाइज सिक्यौ भने चाहिँ तिमीहरूलाई त्यो फिङ्गर पोजिसन कण्ठ गर्न सजिलो हुन्छ क्या। अनि तिमीहरूलाई याद पनि भइरहन्छ क्या। किनभने मैले सुरु सुरुमा सिक्दाखेरि होइन, मैले चाहिँ के गरेँ भने मैले अघि तिमीहरूलाई यो पाँचवटा पोजिसन देखाएको थिएँ नि, यो मेन पोजिसन इन्क्लुड गर्दाखेरि त्यो जुन त्यो पाँचवटा पोजिसन निस्केको थियो नि, त्यो सेभेन्थ कर्ड हान्न मिल्नेवाला हो, त्यो चाहिँ मैले एकै दिनमा सिकेको थिएँ कि मैले सिक्दाखेरि चाहिँ त्यो। अनि एकै दिनमा सिकेको भएर त्यो साला त्यो कण्ठ गर्न एकदम टाइम लागेको थियो कि मलाई, हुन्छ नि त्यो कहाँ हो रे त्यो एभ्री टाइम त्यो म कन्फ्युज हुन्थेँ कि घरि अब यसको पोजिसनलाई यो पोजिसनमा ठाउँमा हाल्दैछ, घरि यहाँको ठाउँमा पोजिसनलाई यता हाल्दैछ होइन, त्यो कन्फ्युज हुन्छ क्या। त्यो फिङ्गरको सेप, फिङ्गरको प्याटर्न फलो गर्न एकदम गाह्रो हुन्छ क्या। त्यही भएर जहिले पनि स्लो सिक, अनि जहिले पनि त्यो अर्डर वाइजमा जाउँ क्या। पहिला मेजर सेभेन, त्यसपछि भने नि major seven, C seven, minor seven, अनि हाफ डिमिनिस, डिमिनिस, त्यसरी जाऊ क्या जहिले पनि। त्यो गऱ्यो भने चाहिँ तिमीहरूलाई सजिलो हुन्छ क्या हान्नलाई। अयो अयो त साला अझै करेन्ट लागिरहेको छ यार। आजको थ्योरीमा तिमीहरूले के सिक्यौ भने दुईवटा इन्भर्जन सिक्यौ सेभेन्थ कर्डहरूको लागि। त्यो चाहिँ प्र्याक्टिस गर होइन, यो चाहिन्छ। यो अब भनौँ न, अब यो तिमीहरूलाई सबै यो सेपहरू अब मलाई किन चाहियो भन्नु सोध्छौ होला होइन, तर कुनै कुनै सिचुएसनमा काम लाग्छ कि। मैले भनेँ नि अब यो अब त्यही अब थ्योरी भन्ने चिज त्यस्तै हो कि अब ए मलाई सबै पढ्नुपर्छ भन्ने छ, म सबै युजै गर्दिनँ, म किन सबै पढ्नु भन्ने टाइपको एउटा ऊ हुन्छ होइन। तर अब यो थ्योरी भने त्यस्तै हो कि अब सबै पढ्नै पर्छ कि, चाहे तिमी युज गर नगर, पढ्यो भने राम्रो, तिमीसँग नलेज दिमागमा छ, तिमीसँग नलेज फिङ्गर्समा छ भने राम्रो युज गर्न सक्यौ। नलेजै छैन भने तिमीले त्यो कहिले युज गर्न आउँदैन आउँदैन, टेक्निक पनि थाहा हुँदैन कि। त्यो भएर सिक्यो भने राम्रो हो होइन। यो सबै सेपहरू सिक्छौ, सबै सेपहरूलाई तिमीलाई प्रोफिसियन्ट छौ भन्ने राम्रो हुन्छ। अनि त्यस्तो गाह्रो पनि छैन कि, किनभने मैले भनेँ नि तिमीहरूलाई एउटा मेजर सेभेन मात्र थाहा भयो भने तिमीहरूले बाँकी सबै नम्बर घटाउँदै घटाउँदै सबै कर्डहरू हान्न सक्छ कि होइन। Minor seven, half diminish, diminish, यो सेभेनहरू सबै हान्न सकिन्छ क्या। तिमीहरूलाई मात्र एउटा त्यो सी मेजर सेभेन मात्र खोज्न सक्नु पऱ्यो कि, पत्ता लगाउन सक्नु पऱ्यो क्या। अनि अहिलेसम्म सिकेको हामीले सी मेजर सेभेन भने एउटा यो ठाउँमा थियो, एउटा यो ठाउँमा थियो, अनि अर्को यो ठाउँमा छ। हो, यो चाहिँ तिमीहरूले कहिले बिर्सिनु भएन क्या। चाहे तिमी बरु माइनर सेभेन बिर्स, बरु डिमिनिस सेभेनै बिर्स, हाफ डिमिनिसै बिर्स, तर मेजर सेभेन चाहिँ कहिले नबिर्स क्या, त्यसको ठाउँहरू के, त्यसको अनि सेपहरू के। अब तिमीहरूले यो इन्भर्जनको सेप यहाँ हान्लौ, फेरि यो भयो भने फेरि अर्कै कर्डको, फेरि अर्कै कर्डको इन्भर्जन, अर्कै कर्डको यो थर्ड इन्भर्जन हुन्छ फेरि। त्यसरी पनि झुकिनु भएन क्या। नेक्स्ट भिडियोमा त्यो म बाँकी त्यो दुईवटा सेप थियो नि, कति दुईवटा थियो कि, यो फर्स्ट इन्भर्जन र यताबाट आएको हाम्रो यो पनि हाम्रो फोर्थ इन्भर्जन, त्यो सिकाउँछु। प्लस अनि म तिमीहरूलाई बाँकी ठाउँमा भएको अरू, जस्तै अघि मैले यहाँ भनेको थिएँ नि, यहाँबाट पनि निकाल्न मिल्छ भनेको थिएँ नि, हो त्यही अनुसारले अब यो पनि सी मेजर सेभेन हो क्या। यो चाहिँ माथिको ऊहरू युटिलाइज गरेको भनौँ न। यो चाहिँ कस्तो भने यो चाहिँ तिमीहरूले पुरै छवटा स्ट्रिङ युटिलाइज गरेको क्या। अनि त्यो चारवटा नोट पनि फेरि रिपिट छ कि एक दुईवटा, जस्तै यो पनि हो, अनि यो पनि हो, अनि यो पनि हो होइन, अनि यो पनि हो। यो चाहिँ फेरि हाम्रो उसमा जान्छ फेरि, यो चाहिँ हाम्रो के अरे सी डिमिनिस सेभेन कर्ड हो कि यो। जस अब अहिले म भनिरहेँ भने कन्फ्युज हुन्छ, त्यो फिङ्गरको सेप पनि याद हुँदैन, त्यही भएर यो तिनवटा चाहिँ कण्ठ गर। अब यो प्राइमेरी पोजिसन त अस्ति नै सिकाएको थिएँ, यो सायद अहिलेसम्म कण्ठ भयो कि भन्ने आश गर्छु, तर त्यो दुईवटा कण्ठ गर अहिलेको लागि। जस त्यो चाहिँ सकेसम्म कन्फ्युज नहो। अनि तिमीहरू चाहन्छौ भने अब यो त सीको मात्र गरे हो नि त मैले, अब चाह्यो भने अब यो त चाह्यो भने अब तिमी अब जस्तो ए को गर होइन, अब ए को पनि सेम हो। अब ए को गऱ्यो भने अब यो आउने हो, यो मेजर सेभेन हुने भयो, फेरि यो अब ए सेभेन हुने भयो, यो ए माइनर सेभेन हुने भयो। अब त्यही लजिक के, सबैको त्यही लजिक त हो नि होइन, त्यो अनुसारले फलो गर्दै जाऊ के प्याटर्नहरू। अब जस्तै सीमा पनि त्यही हो। अब हेर है, सी कर्ड हामीले यहाँ हानेको सी कर्डमा यहाँ थियो भने यसरी हुन्छ भने अब यो डी कर्ड हो भने डीको यहाँ हुने भयो। अब फेरि ई कर्ड यहाँ हुन्छ भने ईको यहाँ हुने भयो, अर्को सेकेन्ड इन्भर्जन हो। त्यसरी याद गर क्या। अब त्यही हो, त्यो हो ल। साला धेरै पछि यो थ्योरी लेसन गरेको, घाँटी सुक्यो यार मेरो। ल नेक्स्ट भिडियोमा भेटौँ अब ल।